छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। नमस्ते, म गायक रामकृष्ण ढकाल। अहिले यहाँहरू सुनिरहनु भएको छ हिमाल पहाड र तराईको एउटै आवाज, सामुदायिक रेडियो झरना FM 88 megahertz.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित हिमाल पहाड तराईको एउटै आवाज रेडियो झरना FM 88 मेगाहर्जको आफ्नै प्रस्तुति रहेको कार्यक्रम ढुकढुकीको साथमा प्राविधिक मित्र शम्भु नेपालीसँगै म तपाईँकै मनको साथी प्रकाश केसीको। कार्यक्रम ढुकढुकीमा हामीले तपाईँको जिन्दगीमा घटेको त्यो घटनालाई स्थान दिने गर्छौँ र आज पनि तपाईँकै जिन्दगीमा घटेको त्यो वास्तविक घटनालाई स्थान दिन आइसकेका छौँ। र आजको कार्यक्रममा हामीलाई आफ्नो नाम ठेगाना खोलाउन नसक्ने शर्तमा एकजना मित्रले हामीलाई आफ्नो ढुकढुकी पठाउनु भएको छ। अब लाग्छौँ उहाँकै ढुकढुकीतर्फ। मेरो साथी, मलाई अलिअलि मात्र याद छ, म सानो छँदा मेरी मामुले भन्नुभएको थियो, नानु तिमी ठुलो भएपछि राम्रो मान्छे बन्नुपर्छ, हाम्रो सेवा गर्नुपर्छ। मैले सोध्थेँ, मामु ठुलो मान्छे बन्नलाई के गर्नुपर्छ? आमा भन्नुहुन्थ्यो, धेरै पढ्नुपर्छ छोरी। हो मेरो साथी, मेरो मामुले मलाई पढ्नका लागि यसरी भकाउनुहुन्थ्यो। म पनि आमाले भनेको कुरा सम्झन्थेँ। आमाको भनाइअनुसार धेरै पढेर म ठुलो मान्छे बन्ने इच्छा जाग्थ्यो। मेरो इच्छा पुरा गर्न म लगनशील भएर पढ्थेँ। मेरो साथी, म कक्षा 5 मा पढ्दै थिएँ। म लगनशील भएर पढ्ने भएका कारण सफलता हात पार्दै गएँ। मेरो सफलताले म मात्रै खुसी थिएन, मेरो परिवार अनि मेरो शिक्षकहरू पनि सबैजना ज्यादै खुसी हुनुहुन्थ्यो। मलाई अझ पढ्न प्रेरणा दिनुहुन्थ्यो। प्रत्येक कक्षामा सफलता हात पार्दै गए। मेरो साथी, दिन महिना वर्ष हुँदै म 16 वर्षकी भइसकेकी थिएँ। अब त मैले एसएलसी परीक्षा दिनुपर्ने भइसकेको थियो। पढाइलाई ज्यादै रफ्तार दिएकी थिएँ। परीक्षा आयो, परीक्षा दिएँ, परीक्षा राम्रै भयो। परीक्षा सकिएपछि म घुम्नका लागि तुलसीपुरमा रहेकी मेरी फुपूको घरमा जाने सोच बनाएँ। तर घरमा दादाले मान्नु भएको थिएन। मलाई दादाको एकदमै डर लाग्थ्यो। मैले केही काम बिगारेँ भने साह्रै गाली गर्नुहुन्थ्यो। मेरो जिद्दीको अगाडि दादाको केही पनि लागेन र अन्तमा दादाले मान्नुभयो। फुपूको घरतर्फ हिँडे। फुपूको घरमा साँझ पुगेकाले साँझ खाना खाएर केही बेर कुरा गऱ्यौँ, त्यसपछि सुत्यौँ। हो मेरो साथी, बिहान भयो। म बिहान उठेर छतमा गएँ। बजारमा मान्छेहरूको चहल पहल सुरु हुन थालेको थियो। म छतमा बसेर बजारको दृश्य हेरिरहेको थिएँ। एक्कासी मैले कसैले गीत गाएको सुने। यताउता हेरेँ। फुपूको घर नजिकै एउटा घरको छतमा बसेर एउटा युवकले गीत गाइरहेको थियो। म उसलाई हेरिरहेँ, उसले पनि हेरिरह्यो र एकछिन मौन बस्यो। तर उसले मलाई एकहोरो हेरिरह्यो। मलाई किन किन रिस उठिरहेको थियो भित्रभित्रै। मनमनै सोचे, कस्तो आवारा रहेछ। केही बेरपछि उसले गीत गाउन सुरु गर्यो। म पनि गीत सङ्गीत भन्दा भुतुक्कै हुन्थेँ, तर उसको गीत सुन्नलाई म त्यति लालायत भने थिएन। पछि फुपूबाट थाहा पाएँ, ऊ गीत गाउने मान्छे हो, गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर लागेको अरे। त्यसैले सधैँ बिहान बिहान रियाज गर्दो रहेछ। मेरो साथी दिउँसो कोठामा बसेर टिभी हेरिरहेको थिएँ। आन्टी भन्दै कोही पुरुष मान्छे घरमा प्रवेश गर्यो। फुपूले ए दिपेश तिमी भन्नुभयो। फुपूको आग्रहसँगै ऊ म बसेको कोठामा आयो। उसले मलाई सोध्यो, उहाँ को हो नि? फुपूले भन्नुभयो, मेरी दाइकी छोरी रचना एसएलसीको परीक्षा सकाएर घुम्न आएकी। त्यो युवकले टाउको हल्लायो। मसँग कुरा गर्ने बहाना धेरै बनाउँथ्यो, तर म उसको कुनै कुरामा ध्यान नदिएको जस्तो गर्थेँ। केही बेरको बसाइपछि ऊ कामको बहाना गरेर त्यहाँबाट गयो। मेरो साथी अर्को दिन बिहान उसले गीत गाउँदै थियो। त्यो दिन पनि म छतमा गएको थिएँ। छतमा त्यो दिन उसले साह्रै राम्रो गीत गाएको थियो। हो मेरो साथी, 5 दिनको बसाइपछि म घर फर्कन थालेँ। घरमा बुबा बिरामी भएको खबरले म फुपूको घरमा धेरै दिनसम्म बस्न सकिनँ। बुबा बिरामी भएको खबरले म साह्रै चिन्तित भएँ। हतार हतार गर्दै घरमा गएँ। घरमा बाबा, दादा अनि गाउँकी जुनु आन्टी बस्नुभएको थियो। मैले हतार हतारमा सोधेँ, मामु बुबालाई कस्तो छ? मामुले अलि बिसेक भएको कुरा बताउनुभयो। अहिले भित्रै सुतिराख्नु भएको छ। मेरो साथी, म बुबा भएको ठाउँमा गएँ। बुबा सुतिराख्नु भएको थियो। मैले भने, बुबा हजुरलाई कस्तो छ? बुबाले ठिक भइसकेको कुरा गर्नुभयो। बुबाबाट थाहा पाएँ उहाँलाई ज्वरो आएको रहेछ। अब भने मेरो मनबाट डर भागेको थियो। मेरो साथी, यसरी समय बितिरहेको थियो। अब त एसएलसीको रिजल्ट आउने बेला पनि भइसकेको थियो। आज आउँछ कि भोलि भन्दै चर्चा चलिरहेको थियो। एक दिन साँझ रेडियोमा एसएलसीको परीक्षा फल प्रकाशित भएको कुरा सुने। मेरो साथी, त्यो रात म निदाउन सकिनँ। म पास भए कि फेल, यही कुराले मलाई निदाउनै दिएन। बिहान भयो। दादा तुलसीपुर पुगेर मेरो रिजल्ट हेर्नुभयो। मेरो साथी, म फर्स्ट डिभिजनमा पास भएकी रहेछु। म त्यो पल ज्यादै खुसी भएकी थिएँ। हो मेरो साथी, म त्यही बेला खुसी, म त्यति धेरै खुसी जीवनमा कहिल्यै भएकी थिएन। अब त म क्याम्पस पढ्ने भइसकेँ। अब त म पनि केही गर्न सक्छु भन्ने आँट मनमा आउँथ्यो। क्याम्पस कहाँ पढ्ने, यो मेरो घरमा चर्चाको विषय बन्न पुग्यो। कहिले काठमाडौँ, कहिले दाङ, यस्तै कुरा चल्थे। अन्त्यमा फुपूको घरमा बसेर पढ्ने निर्णयमा पुगियो। अर्को दिन बिहानै म फुपूको घरतर्फ हिँडेँ। क्याम्पसमा भर्ना लिन सुरु भइसकेको थियो। मेरो पनि भर्ना भयो। 5 दिनपछि क्याम्पसको पढाइ सुरु हुँदै थियो। 5 दिन बित्न के बेर लाग्थ्यो र। तुलसीपुरको राप्ती बबै क्याम्पसमा पढ्न गए। सबै अनुहार नयाँ थियो मेरो लागि। कोसँग के कुरा गर्नु, कोसँग के बोल्नु, मलाई केही पनि थाहा भएन। एक्लै अन्जान जस्तै बनेर बसिरहे। बाहिर बगैँचामा बसिरहेकी थिए। कसैले रचनाजी भनेको सुने। पछाडि फर्केर हेरे। मेरो साथी, त्यो मान्छे त्यही थियो जसले घरको छतमा बसेर गीत गाउँथ्यो। म अलमलमा परे। किन एक्लै बसेको? मैले भने त्यत्तिकै। ल मेरो बहिनीसँग परिचय गर्नु न। उसको बहिनीको नाम सीमा रहेछ। मैले पनि आफ्नो नाम भने। सीमासँगको चिनजानपछि मलाई केही सजिलो भयो। उनीहरू सँगसँगै बसेर बगैँचामा केही बेर कुराकानी गर्यौँ। दिपेशले पनि त्यही क्याम्पसमा बिएमा पढ्दो रहेछ। मेरो साथी, त्यसपछि हामी क्लासमा गयौँ। केही विषय पढाएपछि हामी घरतर्फ लाग्यौँ। मेरो साथी दिपेश, म अनि सीमा हामी सधैँ सँगै क्याम्पस जान्थ्यौँ। सँगै हिँड्दा कहिलेकाहीँ दिपेशले गीत गाउँथ्यो। वास्तवमै दिपेशले राम्रो गीत गाउँथ्यो। उसको आवाज ज्यादै मिठो लाग्न थाल्यो।
मलाई अब त हामी धेरै नजिक भइसकेका थियौँ। एक दिनको कुरा हो मेरो साथी, दिपेशले मलाई गणेशपुर पार्कमा घुम्न जाने अनुरोध गर्यो। मैले पनि उसको अनुरोधलाई नकार्न सकेन र हुन्छ भने। मैले त्यो पार्कको बारेमा सुनेकी थिएँ, तर देख्न भने पाएकी थिएन। केही बेरको पैदल यात्रापछि हामी पार्कमा पुग्यौँ। साँच्चीकै गणेशपुर पार्क कति राम्रो रहेछ। केही बेरको घुमाएपछि हामी बसेका थियौँ। दिपेशलाई मैले एउटा गीत गाउन आग्रह गरेँ। दिपेशले थकाइ लागेको कुरा गर्यो। मैले जिद्दी गरेँ। मेरो जिद्दीको अगाडि उसको केही लागेन र उसले गीत गायो। हो मेरो साथी, म उसको आवाजमा मोहित भएँ। मलाई उसले गाएको यो गीत असाध्यै मन पर्थ्यो। हो मेरो साथी, किन किन मलाई दिपेशको सबै थोक राम्रो लाग्न थाल्यो। म उसप्रति ज्यादै आकर्षित भइसकेकी थिएँ। गणेशपुर पार्कको बसाएपछि हामी साँझ घर फर्कियौँ। घर फर्कने बेलामा दिपेशले मलाई हात समात्दै रचना, म तिमीलाई माया गर्छु भन्यो। ओ मेरो साथी, म केही बोल्न सकिनँ। के गरौँ के नगरौँ। फेरि दिपेश नराम्रो मान्छे पनि होइन। माया त दिपेशलाई म पनि गर्छु, तर दुई दिनकै चिनजानको क्रममा कसरी माया दिनु? यो प्रश्नले मलाई झस्काउँथ्यो। म केही पनि नबोली उसँग छुट्टिएँ। मेरो साथी, म त्यो रात धेरै कल्पनामा डुबेँ। म ठुलो धर्म सङ्कटमा परेँ। दिपेशलाई आफ्नो बनाऊ कि त्यागु? तर मेरो साथी, दिपेशलाई मैले त्याग्न त के त्याग्ने कल्पना समेत गर्न सक्दैनथेँ। मोबाइल निकाले र I love you लेखेर दिपेशको नम्बरमा एसएमएस पठाएँ। एसएमएसबाटै केही पीडितका कुरा भए। भोलि बिहान भेट्ने बाचा गर्दै एसएमएस बन्द गर्यौँ। मेरो साथी, त्यसपछि हामी एकअर्काप्रति समर्पित भयौँ। म दिपेशलाई धेरै माया गर्न थालेँ। ऊ बिनाको जीवन छैन जस्तो लाग्थ्यो। हो मेरो साथी, दिपेशले पनि धेरै माया गर्थ्यो मलाई, जति मैले दिपेशलाई गर्थेँ। दिपेशले मलाई विवाहको प्रस्ताव समेत राख्थ्यो, तर मैले उसको प्रस्तावलाई नकार्थेँ, किनकि मैले धेरै पढ्नु छ। मेरो साथी, समय बितिरहेको थियो। मैले 12 कक्षाको परीक्षा दिएकी थिएँ। परीक्षा दिएर केही दिन फुपूको घरमा बसेकी थिएँ। त्यसको केही दिनपछि दादाले मलाई फोन गरेर घरमा बोलाउनु भयो। म भोलि बिहान घर जाने भए। यो कुरा दिपेशलाई पनि भने। मेरो साथी, दिपेशले म घर जाने कुरा थाहा पाएपछि ज्यादै नराम्रो मानेको थियो। उसले हत्तपत्त सोध्यो, रचना, तिमी अब कहिले फर्कन्छौ? केही दिनपछि त आइहाल्छु नि भने। मेरो साथी, दिपेशले मलाई अङ्गालोमा राखेर धेरै बेर रोयो। यदि तिमी फर्किनौ भने म के गरौँला? दिपेशले मलाई रुँदै यही भनिरहेको थियो। म पनि उसको दुःखमा हाँस्न सक्दैनथेँ। मैले धेरै सम्झाएँ। छिट्टै फर्कने बाचा गर्दै दिपेशसँग छुट्टिएँ अनि घरतर्फ लागेँ। हो मेरो साथी, घरमा पुगियो। बुबा आमा दादासँग भेट हुँदा ज्यादै खुसी लाग्यो, तर दिपेशको यादले मलाई खुसी हुन दिँदैनथ्यो। यति बेला दिपेश के गर्दैछ होला, म यही कुरा सोचिरहन्थेँ। मेरो साथी, एक दिन बिहान मलाई दादाले बोलाउनु भयो। दादाले मेरो बिहेको कुरा गर्नुभयो, तर उहाँको कुरा पुरै नसुनेर म बिहे गर्दिनँ भनेर त्यहाँबाट जुरुक्क उठेर गएँ। त्यो पल मैले दिपेशलाई धेरै सम्झेको थिएँ। दिपेशलाई छोडेर मैले कसरी बिहे गर्न सक्छु? हो मेरो साथी, म कसरी बिहे गर्न सक्छु दिपेशलाई छोडेर? हे भगवान, मलाई यो जन्जालबाट मुक्त गराऊ। भगवानसँग प्रार्थना गरिरहे। मैले यही प्रार्थना भगवानसँग गरिरहन्थे। मेरो साथी, मैले प्रत्येक दिन बिहेको कुरा सुनिरहनु पर्थ्यो, तर पनि मैले सहमति जनाइनँ। धेरै दिनसम्म यस्तै चलिरह्यो। एक दिन बुबाले मैले बिहे नगरे आत्महत्या गर्ने कुरा गर्नुभयो, तैपनि मैले मानिनँ। मेरो बुबा धेरै रुनुभयो। छोरी नै नभन, मेरो बुबाले बिन्ती गर्नुभयो। मैले मेरो बुबा रोएको कसरी हेर्न सक्थेँ र? म कति दोधारमा परे होला मेरो साथी। बिहे गरौँ त मेरो दिपेश, नगरौँ त मेरो बुबाको अवस्था। मैले दिपेश र मेरो सम्बन्धको बारेमा पनि त भन्न सकिनँ मेरो परिवारलाई। अर्कै केटा रोजिसकेको मेरो परिवारले दिपेशलाई कुनै पनि हालतमा स्वीकार्न सक्दैनथ्यो। मेरो साथी, दिनौँको बिहेको कलहले मैले अन्त्यमा बिहे गर्ने सहमति जनाएँ। मैले मेरो प्राण दिपेशलाई जानी जानी धोका दिने निधो गरेँ। हो मेरो साथी, नेपाल आर्मीमा जागिर गर्ने एउटा केटा केही दिन अघि मेरो बिहेको कुरा चलाउन आएको रहेछ। उसँग बिहे गर्ने कुरा छिनियो। एक दिन कोठामा बसिरहेकी थिएँ, दिपेशको फोन आयो। म दोधारमा परेँ। फोन उठाएर के भनौँ? फोन उठाए, रचना कस्तो छ तिमीलाई? दिपेशले प्रश्न गर्यो। आफू ठिकै भएको उत्तर दिए। छिट्टै आउन आग्रह गर्यो दिपेशले मलाई। मैले पनि आउने आश्वासन दिएर कुरा सकाएँ। म कति पापिनी रहेछु। हो मेरो साथी, म कति पापिनी हुन पुगेँ। धोका दिएर पनि अझै आश देखाउँछु। कति अन्जान छ दिपेश, कति पर्खाइमा छ मेरो दिपेश बिचरा, कति पीडाको दलदलमा फस्दैछ हो। तर पनि म मेरो विवाहको कुरा उसलाई भन्न सकिनँ, किनकि दिपेशले यो कुरा सहन सक्दैन। जति सोचे पनि अब म केही गर्न सक्दैनथेँ, किनभने मैले बिहे गर्ने निर्णय गरिसकेको थिएँ। हो मेरो साथी, अब त मेरो बिहा भोलि मात्र हुँदैछ। दिपेशबाट सदाको लागि टाढा भएर जानेछु। त्यो दिन पनि आयो मेरो साथी। म त्यो दिन धेरै रोएकी थिएँ। मेरो दिपेशलाई मैले धोका दिएकी थिएँ। हो मेरो साथी, नेपालगञ्जमा कार्यरत कपिलसँग मेरो बिहे भयो। बिहेपछि म कपिलसँगै नेपालगञ्जमा बस्न थालेँ। एक दिनको कुरा हो मेरो साथी, म कोठामा एक्लै बसिरहेकी थिएँ। कपिल ड्युटीमा गएको थियो। दिपेशको फोन आयो। म फोनमा कुरा गरौँ कि नगरौँ दोधारमा भएँ। फेरि सोचे, कुरा नगर्दा दिपेशले कति पिर मान्छ होला। फोन उठाए। दिपेशको आवाज सुन्न बित्तिकै म रुन थालेँ। हो मेरो साथी, उही आवाज दिपेशको। मेरो बिहे अर्कैसँग भए पनि म दिपेशकै हुँ जस्तो लाग्थ्यो मलाई। किन रोएको रचना? दिपेशले प्रश्न गर्यो। म केही बोलिनँ। झन् उसले नाना थरीका सपना बुन्न थाल्यो। उसलाई थाहा थिएन मेरो साथी मेरो बिहे भइसक्यो भन्ने कुरा। चाँडै बिहे गरेर आफ्नो बनाउँछु अनि सबै ठिक हुन्छ रचना, नरौ प्लिज भन्दै उसले बिन्ती गर्न थाले मलाई। हो मेरो साथी, दिपेशको यो कुरा सुनेर झनै रुन थाले। मैले दिपेशलाई कसरी भनौँ मेरो विवाह भइसक्यो। मनमा आँट लिए र रुन्चे स्वरमा भने, दिपेश मलाई माफ गर्नु, मेरो बिहे अन्तै भइसक्यो। त्यसपछि मैले दिपेशको आवाज सुनिनँ।
दिपेश केही बोलिन, त्यतिकैमा फोन खट्यो। मेरो साथी, केही बेरपछि कपिल आयो। कपिलले पनि मलाई धेरै माया गर्थ्यो, अनेक थरीका सपना देखाउँथ्यो। हो मेरो साथी, अब त म कपिलकी भइसकेकी थिएँ। कपिल बाहेक मेरो जीवनमा अर्को व्यक्ति हुन सक्दैन। मेरो साथी, यसरी दिनहरू बितिरहेका थिए। मैले बिस्तारै दिपेशलाई भुल्दै गइरहेकी थिएँ, किनकि म कपिलको मायामा हराइसकेकी थिएँ। फेरि मेरो बिहे भएको एक वर्ष बितिसकेको थियो। मेरो पेटमा कपिलको र मेरो मायाको चिन्ह हुर्कँदै थियो दिनदिनै। मेरो साथी, हामी खुसी थियौँ, सुखी थियौँ। केही समयपछि म आमा बने। मैले छोरीलाई जन्म दिएँ। हिजोसम्म सानो मान्छे आफू आज आमा बने। मलाई अचम्म लाग्थ्यो। मेरो साथी, एक दिनको कुरा हो, म तरकारी किन्न बजार निस्कँदै थिएँ। नेपालगञ्जको बजारमा रहेको पुष्पलाल चोकमा मैले मेरो पुरानो साथी सीमालाई देखेँ। उसले पनि मलाई देखेर मलिन हाँसोमा हाँसी। म उसको नजिकमा गएँ। कता कता आएको सीमा? मैले प्रश्न गरेँ। हो मेरो साथी, दिपेश भन्दै ऊ रुखी। मेरो साथी, आज फेरि मेरो पुरानो प्रेमको याद दिलाइदिई सीमाले। के भएर? मैले फेरि सोधेँ। उसले दिपेशको लास लिएर दाङ फर्कन लागेको कुरा सुनाई। म अचम्ममा परेँ मेरो साथी। मेरो आँखाबाट आँसु खस्न थाले। मैले थाहै नपाई सीमाले नजिकै रोकिराखेको किया गाडीमा लगी र दिपेशको लास देखाई। म केही बोल्न सकिनँ। मलाई त्यति धेरै माया गर्ने मान्छे दिपेश आज मेरै अगाडि मृत अवस्थामा थियो। यो कसरी भयो सीमा? मैले प्रश्न गरेँ। सीमाले सबै भनी। मेरो साथी, सीमाको कुरा सुनेर म छाँगाबाट खसे झैँ भएँ। म भाँसिए जस्तो आभास भयो मलाई। हो मेरो साथी, दिपेश अरू केही कारण नभई मेरै कारण मरेको रहेछ। जब मैले उसलाई धोका दिएपछि ऊ पागल जस्तै बन्यो। विभिन्न नसालु पदार्थ उसका सहयात्री बने र ऊ पागल जस्तै मेरै नाम लिँदै कराउँदै हिँड्थ्यो अरे। विभिन्न नसालु सेवनका कारण उसलाई फोक्सोमा क्यान्सर भएको रहेछ। मेरो साथी, म कति पापी नै रहेछु। दिपेशलाई धोका दिए, त्यति मात्र नभई मर्न समेत बाध्य पारे। हो मेरो साथी, मलाई आफ्नै जिन्दगीदेखि वाक्क लाग्न थाल्यो। मेरो मायाको त्यति त्याग गरेको दिपेशले मेरै कारण ज्यान गुमाउनु पर्यो। यो कस्तो खेल हो मायाको। मेरो साथी, दिपेशको शवलाई बोकेको गाडी दाङतर्फ हिँड्यो। म त्यहाँबाट बेहोसीमा कोठामा गएँ। कोठामा छोरी रोइरहेकी थिए। छोरी पनि 1 वर्षकी भइसकेकी थिए। कपिलले फुलाउँदै थियो छोरीलाई। तिमी कहाँ गएकी थियौ? कपिलले प्रश्न गर्यो। बजार भन्ने जवाब दिएँ मैले। मेरो साथी, कुनै केटालाई भेट्न गएको आशंका गरेर कपिलले मलाई ज्यादै गाली गर्यो। कपिलले मलाई त्यति धेरै गाली कहिल्यै गरेको थिएन। कपिलले भनेको पनि ठिकै त थियो। आखिर मरेको भए पनि दिपेश केटा नै त थियो। उसैलाई भेटेर फर्किएकी थिएँ म। म केही पनि भुलिनँ। मेरो साथी, कपिलले गरेका गालीका शब्द अनि दिपेशको निधनले मलाई झन् झन् रुन बाध्य भयो। आफू रोएर पनि छोरीलाई फुलाउने कोसिस गरे। हो मेरो साथी, कपिल बाहिर निस्क्यो। निराश मनले कोठाको सबै काम गरे। बिस्तारै साँझ परिसकेको थियो।
छोरी अङ्किता सुतिसकेकी थिए। खानाको लागि कपिललाई कुरेर बसिरहेको थिए। रात छिप्पिसक्दा पनि कपिल कोठामा आएन। म कति बेला भुसुक्क निदाएछु। एक्कासी ढोकाको ढकढकले बिउजिए। कपिल आएको रहेछ। मेरो साथी, आज कपिल धेरै फरक थियो। आँखा राता राता लरबराउँदै भित्र पस्यो। खाना खान आग्रह गरेँ मैले। हो मेरो साथी, मेरो अनुरोधको उसलाई कुनै परवाह थिएन। एक्कासी मलाई उसले तथानाम गाली गर्यो। दिउँसो कसलाई भेटेर आइस भनेर अपशब्द प्रयोग गर्दै तथानाम गाली गर्यो। मैले भने, कसैलाई पनि भेटेकी होइन। त्यो दिपेश तेरो को हो? मेरो साथी, कपिलले दिपेशको नाम लिँदा म झस्किएँ। तर पनि मैले चिन्दिनँ भने ऊ किन मान्थ्यो र रक्सीले मातिएको छ। हो मेरो साथी, मैले त्यो शब्द अहिले उल्लेख गर्न सुहाउँदैन। त्यति अपशब्द प्रयोग गरेर मलाई लछार पछार पार्यो। सुतेकी छोरी उठी र तोते बोलीमा मामु भन्दै मलाई समात्न आउँथे। कपिलले छोरीलाई समातेर बिस्तारामा फाल्यो। मेरो सामु फेरि मामु भन्दै मलाई समात्थे, रुन्थे, मेरो सामु आउँथे। दिपेशको नासो भन्दै छोरीलाई पर हुत्ताइदिन्थ्यो। मेरो साथी, कपिलले मलाई कुटिरह्यो, म कुटिरहेँ। कपिल थाक्यो। कुटाइबाट थतमरिएकी म बल्ल बल्ल उठेँ र हत्तपत्त छोरी अङ्किता भन्दै छोरी कहाँ पुगे। बिचरी रुँदा रुँदा थाकेर भुइँमै निदाइछ। घाँटीभरि आँसु बगेको डाम, नाकैभरि सिकान बगेको, कति टिटलाग्दो अवस्था थियो मेरो छोरीको। बिस्तारामा लगेर सुताए। कपिल पनि बिस्तारामा निदाइसकेको थियो। मेरो साथी, हिजोसम्म सुखी भएकी म मेरो दिनहरू अब दुःखमा बित्न थाले। त्यति धेरै माया गर्ने कपिलले मलाई अब घृणा गर्न थाल्यो। कपिलले मलाई दिपेशसँग जोडेर साह्रै गाली गर्थ्यो। कपिललाई मेरो र दिपेशको सम्बन्धको बारेमा कसले भन्थ्यो थाहा छैन। यसबारे मैले जान्न खोज्दा उसले कहिले भन्न चाहेन। मेरो साथी, एक दिनको कुरा हो, कपिलले मलाई सम्बन्ध विच्छेदको कुरा राख्थ्यो। म छाङ्गाबाट खसे जस्तै भए। किन कपिलले मलाई आज यस्तो प्रस्ताव राख्यो? मेरो जिन्दगी बर्बाद पारेर कपिल मबाट उम्कन खोज्दैछ। मैले हजार बिन्ती गरेँ, तर उसले मलाई अब कुनै पनि हालतमा स्वीकार्न नसक्ने बतायो। तर मैले मानेन। हो मेरो साथी, दिपेशको र मेरो बारेमा कपिलको घर परिवारले थाहा पाएका रहेछन् र घर परिवारले नै कपिललाई भनेका रहेछन्। एक दिन मुख खोल्यो। मैले त्यो सत्य होइन भनेर ढाँट्न खोज्थेँ, तर ऊ मान्दैनथ्यो। मलाई झन् झन् दिन प्रतिदिन यातना दिन थाल्यो। मेरो साथी, अब त हुँदा हुँदा छोरी अङ्कितालाई पनि दिपेशको नासो भन्दै कुट्न थाल्यो। म छोरी माथि भएको अत्याचार हेर्न सक्दैनथेँ। दिनदिनैको यातना सहन नसक्ने स्थितिमा थिएँ म र बाध्य भएर छोरीलाई लिएर त्यो कोठा अनि कपिलको साथ छोडेर हिँडेँ। हो मेरो साथी, निष्ठुरीको झेलैमा पर्दा यो गति भयो। हो मेरो साथी। मेरो साथी कोठाबाट त निस्किए, अब कहाँ जानु? माइतीमा फोन गरे, दादाले फोन उठाउनुभयो।
म रुँदै सबै कुरा सुनाएँ। दादाले बिहे गरेको चेली माइतीमा बस्न नसुहाउने भन्दै कपिलसँगै मिलेर बस्ने कुरा गर्नुभयो। अब हुँदा हुँदा मेरो माइती पनि मबाट टाढा भयो। बिहेको प्रस्ताव अस्वीकार गर्दा जबरजस्ती बिहे गरिदिएर मेरो माइतीले आज मलाई घर न घाटको पारिदियो। यसरी भौतारिँदै हिँड्दा हिँड्दा म नेपालगञ्जको बागेश्वरी मन्दिर नजिक पुगेछु। त्यही बसे। छोरी खेल्न थाली। उसलाई हेरेर साह्रै मन रुन्थ्यो। उसको भविष्य के होला? म सोच्दा सोच्दै पागल हुन्थे। मेरो साथी, अब मेरो बास त्यही बागेश्वरी मन्दिरको पेटीमा हुन थाल्यो। छोरीको अनि आफ्नो पेट पाल्नको लागि पनि हातमा कचौरा लिएर त्यही मन्दिरको छेउछाउमा बस्न थाले। कसैले दया गरेर हालिदिएको पैसाले छोरीको पेट पाल्न थाले। कहिले त पैसा नहुँदा छोरीलाई भोकै सुताउँथे। राति उठेर छोरीले भोक लाग्यो भन्थे अनि दुध चुसाएर सुताउने गर्थे। यसरी मन्दिरको बास खाई नखाई चलिरहेको थियो। चिसो पनि एकदमै बढिरहेको थियो। तर पनि खाली पेटीमा सुत्नुपर्ने बाध्यता थियो हाम्रो। छोरी अङ्किता जाडोले दाँत टकटक बजाउँथे। आफूले लगाएको साडीको सबको ओढाएर सुताउने गर्थे मैले। यसै क्रममा मेरी छोरीलाई ज्वरो आएको थियो। ओठ सुकेका, आँखा राता राता पारेकी, निधार छामे, हात पोल्ने गरी तातेकी। कचौरामा जम्मा भएको 200 रुपैयाँ थियो। औषधि गर्न नजिकैको मेडिकलमा लगे। अलि ठिक भयो। फेरि 5 दिनपछि छोरीलाई हनहन्ती ज्वरो आयो। फेरि त्यही पहिलेकै मेडिकलमा लगे। त्यहाँ चेकअपपछि राम्रो अस्पतालमा लग्न अनुरोध गरे डाक्टरले। सरकारी अस्पताल भेरी अञ्चल अस्पतालमा पुर्याए। हो मेरो साथी, मेरी छोरी अङ्कितालाई निमोनिया भएको रहेछ। डाक्टरले औषधि छिटो ल्याउन सल्लाह दिए। म औषधि पसलतिर लागेँ, तर मेरो साथी मसँग औषधि ल्याउने पैसा दिएन। कसरी ल्याउने औषधि? औषधि पसलमा गएँ, मेरो अवस्थाबारे सुनाएँ। तर औषधि पसलको मान्छेले पैसा नदिँदासम्म औषधि दिन मानेनन्। साँच्चै साँच्चै मान्छेको मन कति कठोर हुन्छ। मान्छेको मन यतिसम्म कठोर हुँदो रहेछ, मान्छे मर्दासम्म पनि कसैले सहयोग गर्न अघि सर्दैन रहेछ। यो मान्छेको मन कति निष्ठुरी बन्दो रहेछ, कति निर्दयी हुँदो रहेछ। ओ मेरो साथी, मेरी छोरीको जीवन बचाउनका लागि मैले कपिललाई फोन गरेँ। कपिल, म रचना बोल्दैछु। छोरी बिरामी छ, पैसा लिएर आउनु। मेरो साथी, कसको छोरी? दिपेशको नासो? यो संसारको मान्छेको छोराछोरीको औषधि गर्ने जिम्मा मैले लिएको छैन भन्दै कपिलले फोन काटिदियो। मलाई ज्यादै दुखी बनायो कपिलले। भौतारिँदै भौतारिँदै म फेरि मन्दिरमा पुगेँ, जहाँ मेरो घाँस बाँस कपास थियो। मन्दिरको एक छेउमा राखेको कचौरा लिएर भिख माग्न बसे। मैले मेरो छोरीको जीवन बचाउनु थियो, तर मलाई कसैले पनि पैसा दिएन। मेरो साथी, एकजना दर्शन गर्न आएका व्यक्तिलाई मेरो दुखेसो सुनाए। हो मेरो साथी, त्यो मान्छे साँच्चीकै डानी रहेछ। औषधि किन्ने 1000 र अरू खर्चका लागि भनेर थप 1000 दियो। धन्यवाद दिँदै म औषधि किनेर हत्तपत्त अस्पतालमा पुगेँ। छोरीलाई उपचारको लागि राखेको कक्षमा गएँ। मेरो साथी, मैले त्यहाँ मेरी छोरीलाई देखिनँ। म आत्तिएँ। डाक्टरलाई सोधेँ, ए तपाईँ भन्दै अर्को कक्षमा लगे डाक्टरले मलाई, जहाँ मेरी छोरी थिए। मेरो साथी, छोरी बेडमा पल्टिरहेकी थिए। नजिकै गएर नानु भनेर बोलाए। मेरो साथी, छोरी बोलिन। निधारमा छामे। मेरो साथी, मेरो छोरीको निधार साह्रै चिसो थियो। फेरि नानु भनेर बोलाए, तर पनि अङ्किता बोलिन। डाक्टरलाई हेरे। हो मेरो साथी, डाक्टरले मेरो छोरीको निधन भइसक्यो भनेर जवाब दिए। डाक्टरको कुरामा विश्वास लागेन। छोरीको छातीमा हात राखे, तर उसको ढुकढुकी बन्द थियो। मेरो साथी, म मेरी मृत छोरीलाई अङ्गालोमा राखेर रोइरहे। हो मेरो साथी, म त्यो बेला कुन अवस्थामा थिएँ होला, तपाईँ आफै कल्पना गर्नुहोस् त एकपटक। मेरी छोरीको अन्तिम बोली पनि सुन्न पाएन। मेरी छोरी कति छटपटाइ होला मर्ने बेलामा। म कति अभागी रहेछु मेरो साथी। मेरो छोरीको अन्तिम आवाज बोली सुन्न पाएन। म रुँदा रुँदा बेहोस भएछु। म ब्युझिँदा मेरो छोरीको शव नजिकै थियो। मनले मान्दैन थियो अनि रुन थाल्थे। हे भगवान, मेरा सबै आफन्तसँग छुट्टाएर हुँदा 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 छोरीसँग पनि छुट्टाइदियो। हो मेरो साथी, यसरी पागल जस्तै बनेर हिँड्न थाले। आफ्नो जिन्दगीलाई एक्लो बनाएर पागल सरी यसरी जीवन चलाइरहे। त्यसैले आज तपाईँलाई सम्झे र मेरो कथा तपाईँलाई पठाए। हो मेरो साथी। हवस् त आदरणीय श्रोताहरू, यतिन्जेलसम्म हामीले आफ्नो नाम ठेगाना खुलाउन नचाहने व्यक्तिको साथीको हामीले ढुकढुकीलाई स्थान दियौँ। आजको कार्यक्रममा उहाँको वास्तविक ढुकढुकी थियो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो ढुकढुकी पठाई सहयोग गरिदिनु भयो र यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम ढुकढुकीमा मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउने सहयात्री शम्भुलाई पनि हृदयदेखि धन्यवाद दिँदै अर्को हप्ता कार्यक्रम ढुकढुकीमा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म तपाईँकै मनको साथी प्रकाश केसी पनि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।